आमामामा। So hello and namaste everyone, it's your boy John back with another video. It's been a while है, धेरै पछि रातो रानीसँग म धेरै पछि नै हो युट्युबमा पनि हैन, त्यसको लागि I'm sorry, मेरो कन्सिस्टेन्ट नभएकोमा I'm sorry. अहिले चाहिँ बाइक हालत हेरौँ लास्टै नाजुक छ, फोहोर छ। It's been more than 3 weeks हैन, it's been more than 3 weeks. Let's fire this bad boy up है त। मैले 3 हप्ता त भइसक्यो स्टार्ट नभएको, तेल पनि छैन, तेल नै हाल्न। कस्तो भट्ट हानेर है। केम्जेन फेरेसी रिदमै त्यो डु भयो भने त्यस्तो हुनुपर्ने हो कि नहुनुपर्ने आएर न यार। फेरि बाइकमा भनौँ न है। सो हेलो एन्ड नमस्ते everyone, it's your boy John back with another video and it's been a while, it's been a while. Is this my bike by the way? कस्तो कराएको क्या by the way, it's been a pretty while, त्यही भएर नि हो जस्तो लाग्छ। हाम्रो ब्राजिलियन किड है अगाडि धेरै पछि देखा पर्यो ब्राजिलियन किड पनि, हातमा ट्याटु हाने केटोले होइन, ट्याटु स्याटु हाने। के छ यहाँ जाम हुन्छ यार, अगाडि आउन। कताबाट हो ब्राजिलियन किड? ट्याटु त देखिरहेको थिएँ, खै ट्याटु हेरौँ ट्याटु। ओए स्वर्णिम लेखाएर रहेछ नि त यहाँ त। गर्लफ्रेन्डको नाम छैन? गर्लफ्रेन्डको नाम ल ब्राजिलियन किड भयो के भयो, ट्याटु देखियो होइन। पर्सि शनिबार भेट्नुपर्छ है त। सो कहाँ थियो अरे हाम्रो कुरा? So it's been a while. कस्तो स्ट्रिम गरे क्या यो, कराइरह यार। हाइट बाइक चाहिँ यार अति कुद्ने नै अति भए। It's been a while है मैले यो नचलाएको, that's why यस्तो फिल पनि हुन सक्छ होइन, त्यो पावर धेरै, साउन्ड राम्रो, तर it is performing well by the way. अगाडिबाट भाइब्रेसन आइरह अहिले चाहिँ। अब जीवन भाइकोमा लग्नुपर्ने, अब आज भ्याउँदिनँ, अर्को विक लग्नु पर्ला। आज जेनेसिस पनि जान छ एउटा भाइलाई भेट्न। आम्मामा कस्तो खरा क्या भाइ, को हो थाहा छैन, मोन्स्टरमा रहेछ। बाइक चाहिँ यार लास्ट कराउने भएको यार, तर पछाडि अगाडिको ब्रेक चाहिँ अझै ऊ छ, मास्टर सिलिन्डर होला, मास्टर सिलिन्डर वासर आइपुगेको छैन क्या मेरो, अर्डर चाहिँ गरेको हो मैले क्यालिपरको वासर, त्यसले मात्रै होइन भन्छ सन्जय, क्या मास्टर सिलिन्डरले पनि हो भन्छ होइन, यसले यहाँ तलको सेतोले त्यो फेरिदिनु पर्ला अब। अनि यस राइड नगएको जुग भयो है, it's been a very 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 long time क्या राइड नगएको। अब चाँडै राइड गएको नि भिडियो हाल्नुपर्छ। ब्रेक छैन अहिले, त्यही भएर अलिकति जान पनि डर लाग्ने क्या, अब मैले ब्रेक हाने लागेको छैन क्या, त्यही भएर। ओहो अब पानी परेर चर्को थियो, अहिले पानी परेको छैन, अनि वेदर क्या घाम लाग्दो। बाफ रे बाफ बाफ, तर्साउने यार, कति बजी म 10,000 आरपिएम पुगेको यार बाइकमा, कस्तो तर्साइदियो यार मलाई त। 10,000 आरपिएम पुग्यो यार यो यत्रो सानो बाटोमा। हाइट म जस्तो चाहिँ नचलाऊ है केटा हो, it's not safe and I'm being honest.
के सत्यम भाइ? ओ निरज, के छ? के छ बाबु? अब योभन्दा अगाडिको भिडियो कनेक्ट छ भने त्यसैमा एड अन हो है यो चाहिँ होइन, किनकि हिजो बाइक निकालेको थियो मैले। अनि after a long time with my रातो रानी। अनि अहिले चाहिँ कहाँ जाँदैछु भन्दाखेरि म होइन सिप एन्ड साइन जाँदैछु हाम्रो जीवन भाइकोमा। बाइकलाई यसो पुरानो पुरानो देख्न थालेँ क्या, हल्का नयाँ गराउनु पऱ्यो भनेर। ड्याम, बाइक कस्तो स्क्रिम गर्छ यार। अनि अहिले चाहिँ म पाण्डेलाई लिन जाँदैछु होइन। अनि हाम्रो दिनेशलाई नभेटे भने थुप्रो भयो हाम्रो क्यारेक्टर होइन, मेरो युट्युबको एउटा फेमस क्यारेक्टर दिनेश, हाम्रो डुकाटीवाला दिनेश यहीँ रहेछ यार। यो तेल हाल्नलाई फोनले कामै गरेन, फोनले। हाम्रो पाण्डेलाई नि भेटियो होइन। अनि अब चाहिँ हामी फर्स्टमा चाहिँ जेनेसिस जाने। जेनेसिस जाने, किन जेनेसिस भन्दाखेरि हाम्रो सत्यम भाइ पनि आउँदैछ होइन। बाइक त त्यहीँ छोड्ने हो, अनि केमा आउने हुन्छ। पाण्डेको नि गाडी अहिले सर्भिसमा छ, स्कुटर यसको अप्पाले लग्नु भएको छ होइन। ठुलो बाइक लिएर नि के गल्ली गल्ली हिँड्नु, ठुलो बाइक लिएर नि के गल्ली गल्ली हिँड्नु। आवाज ठुलो आउँछ, फिजिक्स। यसलाई हल्का चेताएको क्या, थाहा पाएँ। अँ त नि, वाउ, म नि पहिला मेरो कुकुरलाई यसरी लिएर हिँड्थेँ क्या, कस्तो राम्रो देख्यो क्या। र हामी चाहिँ सत्यमलाई कुरौँ अहिले होइन, अनि त्यसपछि निस्किनुपर्छ है त। यही रातो रानी है, फ्युल क्याप त उनै रहेछ आउने। ल अब एकैछिन बसेर भेट्नुपर्छ है त बाइकमा फेरि। धेरै पछि Brazilian kid on a CBR, loudest CBR of Nepal by the way. ल कत्रो पानी पर्यो, के छ?
One eternity later.
यहाँ के भयो भन्दा कुराखेरि चाहिँ होइन, पानी लास्ट ठुलो पऱ्यो होइन। ब्राजिलियन किड पनि यहीँ छ होइन। अनि त्यसपछि विथ न्यू ट्याटु, अनि त्यसपछि बाइक चाहिँ यहीँ छोड्ने। हामीसँग पाण्डे दादा छ अनि हाम्रो सत्यम भाइ छ है। अनि ऊहरू चाहिँ गाडीमा आउँछ, म चाहिँ बाइकमा सिप एन्ड साइन लगेर बाइक छोडेर टलक्क पार्नु पऱ्यो क्या। एक दुई दिनपछि बाइक हुन्छ, भोलि शनिबार बाइक चाहिँ हुँदैन मसँग। अहिले त छ नि होइन, थोरै लिँदा पनि कस्तो हिट हेर न, ए थोरैमै यो क्र्याकल त केही हुन्न, थोरै लिँदै क्या।
रेस्पोन्स राम्रो।
ल म गर्दै आउँदै गर नि त। ल केटाहरू चाहिँ गाडीमा आउँछ। ल बाबु, पानी राइड हो नि भयो नि त, रेनी राइड। अनि अब चाहिँ म फेरि एक्लै भयो, स्वर्णिम हुन्छ होला सोचेको थिएँ मैले, स्वर्णिम पनि पानी परेर उसको अब ओइ यहाँ त ए त्यहाँबाट पानी रहेछ नि त, बाढी नै आयो होला सोचेँ त है। अघि नसम्म क्या सन्नी घाम चर्को थियो, पानी पऱ्यो क्या यार, टेन्सन। म भिज्छु नि त, त्यही भएर चाहिँ टेन्सन। हैट, मिठै पानी पऱ्यो त यार। म त के बोल्ने बोल्ने भइसकेको छु क्या, अब भ्लग नगरेको थुप्रो भन्दा बानी हराइसकेको जस्तो छ।
आमामामामा, what is this? अनि खै त हो, बाइक बेचेर नयाँ बाइक लिउँ भनेको होइन, बाइकै नजाला जस्तो छ यार। मैले नयाँ बाइक लिनु नपाउने जस्तो छ, टेन्सन भयो। इफ अहिले bike overall everything is fine होइन, not even a single issue अहिलेको खण्डमा। So if anyone is interested reasonable प्राइसमा big bike, then just DM me on my Instagram. मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ मैले तल भिडियोको डिस्क्रिप्सनमा राखेको छु है त। जस्ट एकपल्ट मेसेज गर्दा हुन्छ। भिजेँ नि त यार म त। पानी परिरह, हल्का बिस्तारै जाम है, स्किड हान्छ क्या फेरि, because it's a non ABS proper raw machine. म त भिजेँ यार डेन्जरै, ओत लाउनुपर्छ जस्तो छ। अह आजै फेरि त्यो रेनकोट नबोकेँ क्या मैले यार, कस्तो स्टुपिड हो। सिङ्गल रेनकोट भए नि हुन्थ्यो नि त मसँग। म यहाँ एउटा क्याफे थियो क्या अरे, त्यहाँ रोक्नु पऱ्यो। ओए झन्डै चिप्लिएर, ल यहाँ त चिप्ल्यो नै। जस्ट लुक एट मी त, पुरै पुरै लुथ्रुको भयो यार। एकैछिन त बस्नु पऱ्यो है। पानी मजाले रोक्यो। Now I'm leaving. केटाहरू त पुगिसक्यो होला सायद। तर बिचमा चाहिँ मिठैसँग भिज्यो यार। पेप्सी कोला पुग्न छ। बाइक टल्काउनु जानु लाग्यो, फोहोरै लिएर जानु पर्ने भयो। बाइक त हुन त वासबाटै निस्केको थियो होइन। ओहो कस्तो जाममा परिरहेको हो जता पनि। काठमाडौँ नै हल्का इन्डिया जस्तो भइसक्यो क्या। टु ट्राभल 5 किलोमिटर होइन, त्यसको लागि नि 30 to 40 minutes छुट्याउनुपर्छ क्या। ओभर क्राउडेड क्या। फेरि पानी पर्छ क्या, आओ दुईचोटि भिज्यो भने त फेरि बर्बादै पो हुन्छ त। ओए कस्तो निलो बलेन। बाइकलाई स्ट्रेच गर्न चाहिँ मजा आउने क्या। ल पेट्रोल चक्क चाँडो खाएको हो यहीँसम्म पनि। पेप्सी कोला जान चाहिँ सबभन्दा छोटो बाटो चाहिँ खास यही हो क्या। माथि मेन रोडबाट धेरै जामहरूमा पर्छ नि त होइन, यताबाट चाहिँ खासै पर्दैन क्या। ओहो हाम्रो यो ड्युक 250 होला सायद। खुब जोसिया त। छे हानौँ न, रमाउँछ। Oh, nice bike. But let me catch him. One is inline 4 and one is two stroke. अति मिठो, कस्तो मिठो साउन्ड छ यार यो टु स्ट्रोकको। यामाहा आरएक्सै होला।
टु स्ट्रोकको रिदमै फरक छ क्या। कटुम कटुम। आमामामामा, I'm loving it by the way. Oh ho ho. Nice bike, nice bike, nice यार, एस्कर्ट रहेछ। तर इनलाइन फोरको साउन्ड त फेरि। Now we are near to Sip and Shine है त, हाम्रो जीवन भाइको वासिङ सेन्टर। आहा, मलाई त्यो कुदिरहेको साउन्ड भन्दा त्यो ढु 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 गर्छ नि, क्या आराम लाग्छ। अनि यस्तो यो रेभ म्याचिङ। यतैबाट जाऊँ, केटाहरू आइपुगेन, आइसकेछ। यहीँ हो सिप एन्ड साइन चाहिँ। हँ, सुक्न नि भयो, पुरै भिजेको नि पुरै। कतिखेर आइपुग्यो? 10 मिनट भइसक्यो। ठिक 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 ठिक। जीवन त छैन, यता भाइहरूलाई जिम्मा दिनु पऱ्यो।